दिदी कुन गाडीमा आउनु?
म आउँदा यही गाडीमा आएको, तर म यो गाडीमा सानटोलमा झरेँ, त्यहाँ झरेर यता खोलातिर लाग्ने बित्तिकै यहाँ मान्छे मऱ्यो भनौँ।
हजुर, मान्छे प्याक थियो उति बेला, त्यहाँ
मान्छे त पुरै झुन्डेको थियो खोला, के अरे गाडी ढोकासम्म थियो, ढोकासम्म खाँदै थियो।
ढोकासम्म थियो है, ओभर स्पिड आइरहेको थियो गाडी।
एबारी ओभर स्पिड पनि आयो, ढोकासम्म चाहिँ मान्छे भरि खाँदै थियो।
दर्शकवृन्द, दुःखद घटनाको प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ, स्थलगत रिपोर्टिङ गरिरहेका छौँ।
अब खलासीलाई मर्ने मन हुन्छ त, खलासी आफै मरेछ बिचरा, खलासी आफै मरेछ हो।
ओहो,
खला यो रोडमा हेर्नु खाल्टा कति छ, खाल्टा भौरीहरू।
मैले त्यही देखेँ।
ढोकासम्म मान्छे खाँदेर लग्यो भने हामी कारवाही गर्छौँ।
हजुर
जनता 5-6 जना मिलेर तानेर समातेर ड्राइभरलाई यहाँ पछाडि झुन्ड्याउने हो।
कति स्पिडमा लाने त नियम छैन हामीले नि, त्यो यहीँ भन्न सकिँदैन।
रेड जोन एरिया हो, दुईटा बसको पेसेन्जर एउटै बसमा हुन्छ तपाईँको।
हजुर। तारकेश्वर नगरपालिकामा जुन दुर्घटना भयो र मानवीय क्षति भएको छ यहाँनिर।
आज तपाईँको गाडीभित्र चढेको प्यासेन्जरलाई हाई स्पिड भएको कारणले अर्को गाडीमा ठोकिएर चाहिँ त्यहाँको प्यासेन्जर झरेर त्यही गाडीले किचेर चाहिँ मरे अवस्था हो।
पोहोर पनि खोलासम्म गाडी झारो, खलासी गाडी झार्नु।
यो हजुरले यो नि बुझ्नु पर्यो।
मेयर बिग्यो, प्रशासनसित मिल्यो, भिड बढाल्यो, अब यिनीहरूले लट्ठी हान्न लगाउँछ, अरू केही पनि होइन, छोडिदिनुहोस्।
हजुर हजुर। यता काभ्रेस्थलीबाट यही बाटो हुँदै गाडी आएको,
कस्तो अराजक तरिकाले आएको छ, ऊ त्यहाँबाट बस बत्तेर स्पिड पुरै यो नागबेली चलाएर आएको छ यार।
यही बाटो हुँदै गाडी आयो। यतापट्टि खाल्डाखुल्डी देख्न सक्नुहुन्छ। अगाडि यहाँ मासु पसल रहेको छ। मासु पसलमा कुखुराहरू झार्नको लागि रोकिएको गाडी यहीँनिर थियो र यहाँ जुन अहिले भर्खरै मात्र प्रहरीले रगत पखालेको छ र अलि अगाडि गएर गाडी रोकियो र अगाडिको यो ठुलो खाल्डो देख्न सक्नुहुन्छ तपाईँले।
ऐनी मिलिसक्यो यहाँ, छिनमा मिलिसक्यो, गइसक्यो, बल प्रयोग भएर गइसक्यो यहाँ।
अनि मेरो आउने हुन्छ अरे, नगरपालिका आउने त्यति आउने हो।
यदि हामी सचेत नागरिक हो भने यो रोटैमा मैले ऐनी भनिसकेँ उहाँलाई, मेयरज्यूलाई, रोटैमा बसौँ, रोटैबाट बनाउँछ यो नियम किन हुँदैन?
तपाईँको को हो भन्नुहोस् न? हेर्नुहोस्, हामीले बोल्न पाउँदैन, मान्छे मारेर चाहिँ हामी जनता बोल्न पाउँदैन सर।
हाम्रो हो नि त उहाँ त, हामीले भोट हाले हो नि त उहाँलाई।
तपाईँहरूको को हो? मर्ने मान्छे तपाईँहरू को हो? आफन्त हो भन्छ, आफन्त होइन, हामी गोर्खाली नेपाली एउटै हो। हो कि दाजुभाइ सबै मर्दा हामी बोल्नुपर्छ।
दर्शकवृन्द, हामी खबरदारी गर्छौँ सडक विभागलाई। सबी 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 लेख्दै हिँडिरहेछ।
वर्ष नि भएको छैन।
यो ठाउँमा त सबी लेखे पनि सबी नलेखे पनि स्थानीय तहलाई दिए पनि कुरो एउटै हो, किनकि यो एरिया बालेनको होइन।
हजुर हजुर हजुर
यदि यो एरिया बालेनको हुन्थ्यो भने सबी नलेखेको भए चाहिँ स्थानीय तहले बनाउँथ्यो होला, तर यहाँ सबी र स्थानीय तह एउटै हो।
हजुर। सबी कवि जे लेखे नि यो बन्नेवाला छैन।
छैन छैन छैन,
यो त बन्दैन।
ओहो,
यो तपाईँको 15 वर्षपछि बल्ल बल्ल पिच भएको हो यो बाटो होइन।
हजुर हजुर
पिच भएको 2 वर्ष भयो।
हजुर
2 वर्षमा तपाईँको 20वटा भन्दा बढी एक्सिडेन्ट भइसक्यो।
हजुर।
कहिले गाडी ओभर स्पिड भएर खोलामा झर्छ होइन।
भुइँ मान्छेको कुरा सुन्नेवालै छैन यो ठाउँमा।
प्यासेन्जरहरू अटाइ नअटाइ भइसकेपछि कतिपय ढोकामा झुन्डिएको अवस्थामा पनि हुनुहुन्थ्यो भन्ने सुनिएको छ र त्यही ढोकामा झुन्डिएको अवस्थाका प्यासेन्जरहरू भने अर्को गाडीमा अर्थात् जुन कुखुरा बोकेको गाडी छ त्यसमा गएर ठोक्किनु भयो, ठक्कर खानुभयो। स्पिड गाडीले गर्दा उहाँहरू त्यहाँ पेलिनु भयो र सडकमा बजारिनु भयो।
त्यहाँ गएर हामीलाई फकाउने हो, अनि मृतकको परिवारलाई यो मास हुँदैन, नभएपछि उनीहरूको सेटिङमा मिलाउने हो, हुने केही पनि होइन। नियम यहीँ बन्न पर्थ्यो, यही मासमा नियम बन्न पर्थ्यो, तब हामी मान्थ्यौँ, तब स्थानीय सरकारलाई मान्छौँ।
मान्छे मारेर 5 लाख रुपियाँ दिएर हुन्छ?
हामीले बल प्रयोग गर्ने होइन, बल प्रयोग गरिसक्यौँ, मन्द गतिमा बल प्रयोग गर्यो।
त्यो जगाउनु हुँदा खलासी त्यो जुत्ता, ऊ त जुत्ता, ऊ त जुत्ता, जुत्ता क्याप हेर्नुहोस्,
यो जिम्मेवारी सडक विभागले हेर्ने हो कि नगरपालिकाले हो यो? होइन, यो बाटो सडक विभाग सबै।
सबी लेखेको छ त पोल पोलमा,
सबै।
जुत्ता क्याप हेर्नुहोस् त खलासीकै हो।
पोल पोलमा।
त्यो जुत्ताहरू क्यापहरू पनि खलासीकै हो त्यो।
ए
अनि एउटा छोरी मान्छे चाहिँ सानटोलमा हो कि फलामे पुलमा चढ्नु भएको छ, त्यसको बुढा पनि पीडित हुनुहुन्छ अरे, पुरै किडनी खराब छ भन्दैछ।
हजुर, ए
म यो बाटो यो पिच भएको 2 वर्ष भयो, म यो बाटो युज नै गर्दिनँ, त्यो डरले हो।
2.5 वर्ष जति भयो।
त्यस्तो छ पिच बाटो सडक।
म यो बाटो युजै गर्दिनँ, यो म युज गर्दिनँ किनभने तपाईँको हप्तै पछि एक्सिडेन्ट छ क्या यहाँ।
मेयर सियर सब नेता आएर चाहिँ मिलेर पुलिस प्रशासनसित मिलेर बस लगेर हुन्छ। टार्ने काम गर्यो प्रशासन र यहाँको स्थानीय प्रतिनिधिले टार्ने काम गर्यो भन्नुहोस्।
ट्राफिक नै बस्दैन क्या यो ठाउँमा।
ट्राफिक हाम्रो सिग्नलहरू छैन, जेब्रा क्रस छैन।
के हेर्नु न हजुर, तपाईँले देख्नुहुन्छ त, हेर्नु न सिग्नल के छ त तपाईँले देखिहाल्नुहुन्छ।
बाइक लिएर ऊ यहाँ के अरे मोड मोडमा गएर बसिरहेको हुन्छ, अनि त्यसपछि गएर ठ्याक्क 200 500 दिएपछि छोडिदिन्छ।
हजुर,
मेरो भनाइ नि यो 23 नम्बर रुटका समिति नै खारेज गर्नु पर्यो। यहीबाट शेषमतीबाट यो चाहिँ जरङ्गोसम्मको कति स्पिडमा लाने त्यो नियम कडा हुनु पर्यो, क्षतिपूर्ति कडा हुनु पर्यो। अब आइन्दा के छ त नियम? कडाभन्दा कडा स्थानीय प्रशासनले, प्रहरी प्रशासनले पनि कडाभन्दा कडा नियममा लागू फलोअप हुनु पर्यो। यदि गर्दैनन् भने त्यो प्रहरीको पनि जाहिर जाओस्, उसले नियम कानुन कडा रूपले गर्छ कि गर्दैन, 50,000 भन्दा माथि जरिमाना तोक्नु पर्यो, अनि सचेत हुन्छन्। यो नगरेसम्म यो चाहिँ यो 1000 रुपियाँ 1500 बेलुका गएर चाहिँ प्रहरीलाई घुस दिने,
माछा पोखरीमा 45 मिनट रोकेपछि गाडी प्याक हुँदैन। 45 मिनट रोक्नुपर्ने के हो त्यहाँ?
आफूलाई अफिस जान परेको
ड्राइभरहरूले घुस दिने, रक्सी खाने, रक्सी गाँजा खाने, अनि आज जनता मार्ने, यो जनता मार्ने।
उतैबाट गाडी भरिरहेको हुन्छ, 45 मिनट रोकिरहेको हुन्छ कि गाडी।
तिनजना मऱ्यो।
आज आज आज
अहिले त दिउँसो रक्सी खाँदैन है, फेरि अहिले रक्सी खाँदैन, गाँजा चाहिँ खाने, खाएर हिँड्ने हो यो सबै।
प्रहरी प्रशासन भर्खरै आज भर्खरै लग्यो नि गाडी, यो स्थानीय निकायले आदेश नदिई लगे हो प्रहरीले, स्थानीय निकायले नै आदेश दिएर गयो हो।
स्पिडमा ल्याएछ गाडी। मैले के भने भाइ तिमीहरूले मान्छे
यहाँ सेटिङ मिलिसकेको छ। यो दोष भने स्थानीय निकायले जिम्मा लिनुपर्छ, यसको जिम्मा लिनुपर्छ, हो कि होइन हजुर?
अनि तपाईँहरू मिडियाको साथीहरूले चाहिँ होइन, शेषमती पुलबाट जरङ्खुसम्म चाहिँ रेड बाटो हो, कोही पनि नहिँड्नु भनिदिनु है।
हजुर हजुर,
हामी पैदल हिँडिरहेको
हजुर, त्यो पनि हो।
जनतालाई नि भनिदिनु यो बाटो एकदम डेन्जर, यो एकदम रेड, तपाईँको red area,
यही अवस्थामा रेड
एकदम
red zone, red zone यो सबै यहाँको जननिर्वाचित मेयरको हो होइन, उहाँलाई तपाईँले सोध्नुहोस् होइन, यो बाटो हिँड्ने मान्छेलाई चाहिँ एकदम रेड बाटो हो यो भनिदिनु, बरु वैकल्पिक बाटो युज गर्नु भनिदिनु है।
आज 3 जना मरेको छ, आज 3 जना मरेको छ। यिनीहरूले पन्चाउने हो, भोलिदेखि हुने अर्को दिन आइन्दा हुने घटना यही नै हो। यसलाई कडाभन्दा कडा कारवाही हुँदैन भने हामीले छोड्न हुँदैन।
यो भइरहेको घटना हो, बारम्बार भइरहेको घटना हो, हप्तै पछि हो।
हाम्रो भनाइ त्यही हो।
यहाँ
हाम्रो नियम, हाम्रो चाहिँ जुन बुँदा छ नि हाम्रो, त्यो कडा हुनुपर्छ।
यही ठाउँमा।
अहिले मैले सरस्वती बुझ्दा यहाँको माहौल बुझ्दा के देख्छु भने स्थानीय सरकारले अझ पनि यो मासलाई ध्यान दिएको छैन, यो पीडितको परिवारलाई चाहिँ ध्यान दिएको छैन। यसलाई त खालि मात्र बल प्रयोग गरेर गाडी लग्यो र अहिले चुनावको लागि अहिले त यिनीहरूले चाहिँ खोल्नको लागि मात्रै गरेको छ। यो नियम कडा छैन। यसलाई चाहिँ हामीले कडाभन्दा कडा रोडबाट नै हामीले चाहिँ यसको चाहिँ समस्या समाधान गऱ्यौँ भने हाम्रो माग पुरा हुन्छ, नत्र हुनेवाला छैन।
अब ढोकासम्म मान्छे
मैले त्यही देखेँ।
मेन माग त त्यही हो।
यो ठाउँमा त तपाईँ
हाकेर स्पिड आउने हो यहाँ, अनि ऊ अर्को आउँछ कि भन्दा फेरि उसले तुफान स्पिड हो यहाँ।
ऊ तुफान लाने हो, बतासे लान्छ उसले, तुफान लाने हो।
यहाँ
जहाँ स्पिड भनेको त्यहाँ शिव मन्दिर
पोहोर 6
समिति, ड्राइभर जम्मै
ड्राइभर
महिना अगाडि यहाँ रोकेको ठाउँमै मारिदियो।
स्थानीय निकायले पुगिसक्यो। अहिले पनि त्यहाँ जान किन पर्यो? यहीँ पनि त हुन्छ नि। एक घन्टा पछि सही निर्णय गऱ्यौँ, हामी स्वागत गरेर माला लगाएर पठाउँछौँ। ऊ मेयरलाई हामी माला लगाएर पठाउँछौँ। सही निर्णय आइन्दा नहोस् भन्न यहाँ टेबलमा हुन नहुने के त यो? हाम्रो भनाइ त्यही हो। रोटैबाट होस् क्या जनताको नियम, आइन्दा यस्तो नहोस्।
चोक चोकमा टराफी राख्नु पर्यो,
होइन, वैकल्पिक पारीबाट पिच गर्ने त भइहाल्यो त, उता पारी वाल
चोक चोकमा टराफी राख्नु पर्यो, सिसी क्यामेरा राख्नु पर्यो, कतिखेर लान्छ गाडी
वारिपारी।
उठाइसकेको छ होइन। यो त करिडोरको हजुरको यहाँबाट नुवाकोटसम्म छुट्ने गाडीहरू छुट्या हुन्छ, यता ओखर पेवा साइड धेरै गाडी छुट्या हुन्छ नि त।
त्यो हेर्नु पर्यो। रानी पौवा भयो, ककनी भयो,
अनि यता पारिपट्टि वाल गरिसकेपछि ग्राभेल गरिदियो भने त गाडी उताबाट हिँड्छ, यो बाटो लोड हुँदैन नि त। त्यतातिर चाहिँ ध्यान छैन, कसरी हुन्छ कमिसन र चक्करको मात्रै खेल्छ क्या यहाँ, नत्र एक्सिडेन्ट हुँदै हुँदैन नि।
पछाडि
यहाँनिर राजनीति भइसक्यो के, मैले देखेँ भइसक्यो, राजनीतिकरण भइसक्यो। अहिले आएर स्थानीय निकायले हाम्रो हेर्ला भनेको त राजनीतिकरण भएर यहाँ बल प्रयोग भइसक्यो। यहाँ प्रहरीले होइन, यहाँ प्रहरीले होइन, मेरो बुझाइमा स्थानीय निकायको चाहिँ यहाँ सेटिङ भइसक्यो।
के हुन्छ
मैले देखेँ त्यही हो, राजनीतिकरण भइसक्यो। यहाँ मृतकको परिवारमा चाहिँ राजनीतिकरण भइसक्यो।
हुन्छ, यहाँलाई धन्यवाद छ यो जानकारीको लागि।
यहाँ मैले देखेको त्यही नत्र भने यहीँबाट हुन्छ।
दर्शकवृन्द, हामी यो तारकेश्वरको दुर्घटनाको अपडेट गरिरहेका छौँ।
मेरो माग भने यहीँबाट हुनु पर्यो के।
हामी जहाँ बोल्दैछौँ हाम्रै अगाडि पनि खाल्डो छ र यो बाटोको अवस्थाले पनि यो भएको।
ड्राइभर त खोले खोला भागेको, ड्राइभर खोले खोला भागेको रे, खोले खोला खोले खोला भागेको।
यो के हो? स्थानीय सरकार हो यो बाटो हजुर, यो खाल्टो स्थानीय सरकार यही हो।
उता उता त्यो मान्छे मरेर खाल्डो रहेछ,
यो हेर्न पर्दैन, जनताको पीडा यही हो।
उता उता हेर्नु न मान्छे मरेर कत्रो भौडी छ, कत्रो भौडी छ उता। त्यो भौडी जगाउने हुँदाखेरि त्यो ड्राइभरले बिचरा गएर झुक्केको।
मेयर साहब गइसक्नुभयो होला होइन? हामी यहाँ देखिरहेका छौँ तारकेश्वर नगरपालिकाको यो क्षेत्रमा सडकको अवस्था यो छ होइन, एक हिसाबले ओभर स्पिड आउँछन्, नियमन छैन होइन।
मन लाग्दी गरेको छ यार, एउटाले मात्र हो र भनेको। अस्ति भर्खर ऊ त्यहीँ मान्छे माऱ्यो, ल त्यो पनि ठिकै छ ल भन्यो, सहमति गर्यो, सहकार्य गर्यो, ठिकै छ क्या। जहिले सधैँ यही हुन्छ, सधैँ मान्छे मार्ने अनि त्यहाँबाट सधैँ छुटो खाने।
हजुर,
के यो कुखुरा मारे हो?
त्यही
मान्छेले कुखुरा मार्दा त कत्रो उ गर्छ भने यहाँ त ती तीनजना मान्छे मरिरहेछ के अन the spot.
Overload थियो होला होइन यात्रुवाहक गाडीमा?
Overload plus over speed.
ए
जबसम्म स्थानीय तहले अनि तपाईँको यो बाटोमा हिँड्ने पब्लिकहरू, पब्लिक सवारी साधन चढ्ने मान्छेहरूको चाप कतिको छ र कतिवटा पब्लिक सवारी साधनहरू चाहिन्छ भन्ने अध्ययन गर्दैन नि, तबसम्म यसको दीर्घकालीन समाधान हुनेवाला छैन।
हजुर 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 यो रोडमा पहिले पनि दुर्घटना होइन, फाटाफुट्टा सुनिएकै हो होइन?
एकदम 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 व्यापक दुर्घटना हुन्छ। माथितिर यो लोलाङतिर दुर्घटना एकदमै कम सुनिन्छ भने यहाँ चाहिँ बारम्बार दुर्घटना भइरहन्छ।
हजुर, शुभ नाम के सरको?
अहिलेसम्म मेरो चाहिँ महेन्द्र पाण्डे हो, म स्थानीय भन्दा नि यहीँ बस्छु, म पब्लिक ट्रान्सपोर्ट युजर हो।
स्थानीयवासी हुनुहुन्छ? ए, आजको घटना प्रत्यक्षदर्शी कोही हुनुहुन्छ सर?
खै यहाँ मेरो चाहिँ रामकृष्ण श्रेष्ठ हो, स्थानीयवासी हो।
हजुरको शुभ नाम के हो? स्थानीयवासी हुनुहुन्छ होइन?
यसलाई पटक पटक माइक्रो तपाईँले हेर्न सक्नुहुन्छ, माइक्रो पार्क त्यहाँ दगुर्ने पानीमा छ,
छोडिदिनुहोस्, यति कुरा हो कि मेयरले चाहिँ गाडी जोगाएर पठायो, यहाँको स्थानीय प्रतिनिधिले यही खोजेका रहेछन्।
यो प्रति त उनीहरूलाई कुनै चासो नै छैन नि, किनभने उनीहरू यो रुटमा, यो रुट, यो सडकको युजर चाहिँ उनीहरू पनि हो,
जिम्मेवारी गर्न पऱ्यो नि त, जिम्मेवारी वहन गर्नु परेन।
हजुर
तर यो रुटमा चल्ने पब्लिक सवारी साधनको युजर उहाँहरू होइन।
हजुर
त्यही भएर उहाँहरूले चाहिँ के कुरा गरिरहनु भएको छैन भने पब्लिक सवारी साधनमा चढ्ने पब्लिकहरूको कुनै पनि स्वास्थ्य तथा उनीहरूको ज्यानको सरोकारको विषयहरूमा उहाँहरूले कुनै अध्ययन नै गर्नुभएको छैन।
ओहो
यसमा मान्छेको चाप कतिको छ, 10 वर्ष अगाडि हेर्नुहुन्छ भने यो ठाउँमा मान्छेहरू एकदम न्यून रूपमा थिए, अनि अहिले चाहिँ धेरै छन्।
थोरै थियो।
अनि उनीहरू धेरै मान्छेहरू पब्लिक सवारी साधन चल्छन् तर सवारी साधन एकदमै कम छन्। अनि उनीहरू सवारी साधनको कुरा के छ भने चाहिँ एउटा ल्याउँछ, यहाँ रोक्छ, अनि मान्छे हाल्छ हाल्छ हाल्छ, अर्को गाडी आयो भने मात्र त्यो जान्छ। त्यस्तो होइन नि त। एउटा सवारी साधन आउने पिक एन्ड ड्रप हो नि त, खास कुरा मान्छे हाल्ने अनि हिँड्ने हो नि त।
गाडीले मान्छे कुर्ने होइन, मान्छेले गाडी कुरोस् होइन?
हो, मान्छेले गाडी कुरोस् न। यहाँ चाहिँ के भयो भने चाहिँ गाडीले मान्छे कुर्न थाल्यो, अनि यो ढोकाभन्दा बाहिर हाल्ने हिँड्ने, अनि आजको कुरा त त्यही हो।
कहाँनिर बस्नुहुन्छ हजुर चाहिँ?
हामी यतै बस्ने हो।
तपाईँहरू यात्रा गर्दाखेरि जहिले पनि यस्तै प्याक गाडीमै हो?
यो गाडी चाहिँ अब प्याक त हुन्छ होइन, अब अलिकति स्पिड चाहिँ अब हाकेकै हुन्छ।
हजुर हजुर।
अब ओभरटेक त के हो, अब यहाँले चाहिँ हेर्नु न खाल्टा पनि छ हेर्नु, यो बाटोको खाल्टो कारणले यस्तो खाल्टा खुल्टी छ नि त, खाल्टो जगाउन खोज्दाखेरि त्यो गाडीमा ठोकियो के।
खाल्टा तर्काउन खोज्यो ओभर स्पिड।
अहिले पनि अनि यहाँ घर भएको
कमसेकम यहाँ असैले त यहाँको हेर्ने हो नि त, त्यो असैले नेम कडा गरिदिएको भए आज घटना नि हुँदैन थियो नि।
तपाईँको लाइसेन्सै चेक हुँदैन। जुन ड्राइभरहरूको तपाईँले कोही छड्के चेक गर्नुहोस्।
आज
गाँजा खाएर भाङ खाएर खाएर कुदाउने हो गाडी।
आज बिहान मात्रै म आफै गाडीमा झुन्डेर गएको अवस्थामा म अहिले पनि क्लासबाट म दैनिक यात्री, यो यात्रु नै हो यो बाटो हिँड्ने।
तपाईँ पनि यात्रु हो सर? ए हजुर
म क्लास गएर आएको छु, बिहान पनि म त्यही अवस्थामा गएको हो कि नभए गाडीमा सिटै पाउँदैन, उसले उतैबाट प्याक गरेर लिएर आउँछ होइन।
हजुर। के भन्न चाहनुहुन्छ सर सरकारी निकायलाई जसले यो सडक विभागलाई खबरदारी गर्छ?
अब हामी सिटभन्दा बाहिर मान्छे नहालौँ, यहाँनिर तलतिर हाल्ने व्यवस्था गरिदिउँ, त्यही हो।
सरकारी निकायलाई त एउटा मात्रै कुरा के हो भनेपछि हाम्रो चाहिँ यसको जबसम्म दीर्घकालीन समाधान हुँदैन नि, मैले अघि भने नि मेरो तर्फबाट देखेको दीर्घकालीन समाधान के हो भन्दाखेरि यो बाटोबाट हिँड्ने यात्रुको चाप र यो बाटोमा हिँड्ने गाडीको सङ्ख्याको बिचमा तालमेल छ कि छैन, त्यसको अध्ययन छ त?
हजुर।
के सडक विभागसँग छ त्यो अध्ययन? त्यो अध्ययन के स्थानीय तहसँग छ, के वडासँग छ? जबसम्म त्यो हुँदैन नि यो दुर्घटना बारम्बार निम्ति रहन्छ। यो कुरा चाहिँ लेखेर राख्नु।